आजको हाम्रो टपिक के रहेछ? नियोनेटल सिजरको बारेमा डिस्कस गर्छौँ। सो नियोनेटमा बच्चाहरूमा सिजर किन हुन्छ, त्यो पहिला बुझ्छौँ, ठिक छ। अनि यो 28 दिनको भित्रमा, मतलब बच्चा जन्मेदेखि 28 दिनको भित्रलाई के भन्छ? नियोनेट भन्छ। सो हामी यसको बारेमा डिटेल डिस्कस गर्न गएछौँ। हाम्रो के छ, फर्स्ट कमन किन छ, बच्चाहरूमा किन कमन छ त? फर्स्टमा बुझ्नु पऱ्यो भने अडल्टमा के हुन्छ? हाम्रो अडल्टमा हेऱ्यो भने अडल्टको के हुन्छ कि जुन सर्किट हुन्छ नि ब्रेनको, ब्रेन सर्किट, त्यो चाहिँ वेल डेभलप्ड हुन्छ, वेल डेभलप हुन्छ, ठिक छ, वेल अर्गनाइज हुन्छ। तर बच्चाको के हुन्छ कि नियोनेटको, सरी, नियोनेटको के हुन्छ कि नियोनेट्सको के हुन्छ कि सर्किट are मतलब फुल्ली डेभलप हुँदैन। सर्किट जुन छ नि, not fully organized or developed, यो डेभलप्ड हुँदैन। जस्तै हाम्रो कर्पस क्यालोसम छ नि, अब कर्पस क्यालोसमहरू त्यो चाहिँ हाम्रो कर्पस क्यालोसम त्यो चाहिँ हाम्रो राम्रो डेभलप हुँदैन। अनि त्यसपछि हेऱ्यो भने इन्हिबिटरी जुन सिग्नल छ नि, इन्हिबिटरी पाथवे नियोनेटमा, इन्हिबिटरी पाथवे जसलाई के भन्छ हाम्रो गाबा पाथवे, गाबा पाथवे जुन छ नि, त्यो नि हाम्रो के हुन्छ? विक हुन्छ, विक हुन्छ। अब यो भएपछि के हुन्छ कि सिग्नल जुन छ त्यो इन्हिबिट हुन पाएन। अर्को भनेको हाम्रो के हुन्छ, एक्साइटेड पाथवे जुन छ नि, त्यो चाहिँ स्ट्रङ हुन्छ यसमा, एक्साइटेड पाथवे। एक्साइटेटरी पाथवे जुन छ नि हाम्रो, त्यो चाहिँ के हुन्छ? स्ट्रङ हुन्छ पाथवेज। अब यो पाथवेमा जस्तै हाम्रो ग्लुटामिक पाथवे भयो, ग्लुटामेटको पाथवे, यो चाहिँ हाम्रो के हुन्छ? स्ट्रङ हुन्छ। अब जसले गर्दाखेरि के हुन्छ कि हाम्रो सिजर कमन देखिन्छ। अब यसको रिजल्टमा एक्साइटेबल हाम्रो के हुन्छ? एक्साइटेबल धेरै हुन्छ। एक्साइटेबल भएपछि एक्साइटेबल भएर हाम्रो के देखिन्छ? सिजर देखिन्छ। यो भयो हाम्रो। तर यो सिजर जुन छ नि, त्यो चाहिँ डिजिज होइन, ठिक छ, यो डिजिज होइन, एउटा कन्डिसन हो। So what is neonatal seizure? अब नियोनेटल सिजर भनेको के हो? त्यो सडन एब्नर्मल इलेक्ट्रिकल डिस्चार्ज हो जुन चाहिँ ब्रेनमा हुन्छ। के हो? A sudden electrical discharge कहाँ हुन्छ हाम्रो? In brain, that's called seizure. यो हामी बुझ्यौँ। अब नियोनेटमा सिजर के हुन्छ? सधैँ हुँदैन, तर के हुन्छ कि मोटर पाथवे जुन छ नि, त्यो चाहिँ इमेच्योर हुन्छ, जसले गर्दाखेरि सिजर देखिन्छ। मतलब समटाइम मेन मतलब जुन छ नि हाम्रो यो मोटर पाथवे विक भयो, ठिक छ। हाम्रो नियोनेटमा के भयो? मोटर पाथवे विक भयो। यदि मोटर पाथवे विक छ भने सिजर हुन्छ, तर देखिँदैन, जर्कहरू देखिँदैन, जर्क के हुन्छ? देखिँदैन, ठिक छ, तर सिजर हुन्छ। तर चाहिँ के हुन्छ कि हाम्रो अडल्टमा जर्कहरू टिपिकली देखिन्छ। अब हामी यो टाइपहरू यसको हेऱ्यो भने टाइपमा के के पर्छ? हाम्रो एउटा भन्छ इलेक्ट्रोक्लिनिकल हाम्रो टाइपको सिजर पर्छ, सिजर भयो। अब यो सिजर भनेको के हो कि हाम्रो ब्रेनमा, ब्रेन प्लस हाम्रो बडी जुन छ नि, बोथ हाम्रो इन्भल्भ छ, बोथ इन्भल्भमेन्ट। मतलब के हुन्छ कि इइजीमा हाम्रो इइजीमा के हुन्छ कि हाम्रो सिजर देखिन्छ। सो सिजर देखिन्छ। अर्को भनेको बडीमा हाम्रो के हुन्छ कि जर्क, बडीमा हाम्रो बडीमा के देखिन्छ? जर्क देखिन्छ, जर्किङ अथवा हाम्रो एप्नियाहरू एप्निया देखिन्छ। त्यसपछि हाम्रो के हुन्छ? I deviation देखिन्छ, डेभिएसन। यो दुइटा हाम्रो इलेक्ट्रो पनि देखिन्छ, क्लिनिकल पनि, दुइटा हाम्रो बडीमा पनि देखिन्छ। त्यसपछि दुइटै त्यही भएर यसलाई के भन्छ? ट्रु भिजुअल हाम्रो सिजर पनि भन्छ, ट्रु भिजिबल सिजर।
त्यसपछि आउँछ क्लिनिकली अन्ली। अब यसमा भने के हुन्छ कि हाम्रो यो बडीमा साइन चाहिँ देखिन्छ तर इइजीमा देखिँदैन। बडीमा के देखिन्छ? बडीमा साइन्स देखिन्छ, जस्तै हाम्रो जर्किङ भयो, बडी मुभमेन्ट भयो, प्रेजेन्ट हुन्छ। तर हाम्रो के हुन्छ कि इइजीमा साइन देखिन्छ तर बडी इइजी not सोज, इइजीमा देखिँदैन, not confirm, इइजीमा कन्फर्म हुँदैन। यो भनेको क्लिनिकल भयो। अर्को भनेको इलेक्ट्रोग्राफिकल अन्ली। अब यो हाम्रो क्लिनिकलमा एउटा कुरा के छ कि समटाइम मिसलिडिङ हुन्छ, जस्तै इमेच्योर ब्रेन एक्टिभिटीहरू पनि देखिन्छ यसमा। त्यसपछि हाम्रो इलेक्ट्रोमा यो के हुन्छ, साइलेन्ट सिजरले भन्छ। यो भनेको के इइजीमा देखिन्छ तर बडीमा देखिँदैन। इइजी सो गर्छ अथवा कन्फर्म गर्छ तर हाम्रो बडीमा देखिँदैन। के हुन्छ, बडीमा बडी मुभमेन्ट हुँदैन, बडी मुभमेन्ट हाम्रो के हुन्छ देखिँदैन, कुनै साइन देखिँदैन, साइन देखिँदैन। यो भयो। यो चाहिँ एकदम धेरै डेन्जरस हो, यो चाहिँ मोस्ट डेन्जरस हो, किनभने ब्रेनमा एक्टिभिटी भइरहेछ तर हाम्रो बडीमा केही देखिरहेको छैन, त्यही भएर पेसेन्ट चाहिँ हाम्रो क्लिनिकलमा प्रेजेन्टै हुँदैन। यो चाहिँ के हो, भेरी डेन्जरस। त्यसपछि हेऱ्यो भने न्युनेटमा किन सिजर हुन्छ? हाम्रो अर्को क्वेसन के रहेछ कि न्युनेटमा कारण के रहेछ, किन सिजर हुन्छ, ठिक छ। ब्रेन त डेभलप हुँदैन त्यो भइसक्यो, त्यसपछि अरू कारण के रहेछन् सिजर हुने? त फर्स्टमा भनेको हाम्रो हाइपोक्सिया रहेछ, यो मोस्ट कमन कज हो। के हो? मोस्ट कमन हो। अब हाइपोक्सिया मतलब के हुन्छ? हाइपोक्सिक इन्सेफेलोप्याथी हो, हाइपोक्सिक इस्केमिक इन्सेफेलोप्याथी हो। यसमा हुन्छ चाहिँ के कि ब्रेन जुन छ नि त्यो अक्सिजन पाउँदैन बर्थपछि, अक्सिजन हाम्रो अक्सिजन बर्थ ड्युरिङ बर्थमा पाउँदैन, ड्युरिङ बर्थ अक्सिजन घट्यो ड्युरिङ बर्थ। अब ब्रेन सेल के हुन्छ कि यसमा इनर्जी फेल हुन्छ। के हुन्छ कि ब्रेन सेल सफर गर्छ, ब्रेन सेल सफर गर्छ, इनर्जी पाउँदैन। के इनर्जी फेल हुन्छ त्यसमा? इनर्जी फेलर। अब इनर्जी फेलर भयो भने सोडियम पोटासियम पम्प फेल हुन्छ। के हुन्छ? सोडियम पोटासियम पम्प फेल हुन्छ, सोडियम पोटासियम पम्प फेल हुन्छ। अब यो सोडियम पोटासियम पम्प फेल भएपछि के हुन्छ कि न्युरोन अनस्टेबल भइहाल्छ, न्युरोन अनस्टेबल जसले गर्दा के देखिन्छ? न्युरोटल सिजर देखिन्छ। अनि अनकन्ट्रोल फायरिङ हुन्छ, अनकन्ट्रोल फायरिङ जसले के लिड गर्छ? सिजर। यो भयो हाम्रो हाइपोक्सियामा। त्यसपछि अदर हेऱ्यो भने मेटाबोलिक कज आउँछ। मेटाबोलिकमा हेऱ्यो भने के हुन्छ, ब्रेन के चाहियो, ब्रेनलाई के चाहिन्छ? ग्लुकोज चाहिन्छ, ग्लुकोज चाहियो। त्यसपछि के चाहियो? क्याल्सियम चाहियो। त्यसपछि सोडियम चाहियो, सोडियम टु the sodium चाहियो। यो भयो। अब हुन्छ चाहिँ के हाइपोग्लाइसेमियाले गर्दाखेरि, हाइपोग्लाइसेमिया गर्दाखेरि इनर्जी पाएन, नो इनर्जी, जसले गर्दाखेरि सिजर भयो। त्यसपछि अर्को भनेको हाइपोक्लाइसेमिया भयो भने इन्क्रिज एक्साइटेबिलिटी, हाइपरक्याल्सिमिया भयो, हाइपोक्लाइसेमिया भयो भने हाइपोक्याल्सेमिया के हुन्छ कि हाम्रो एक्साइटेसन बढिहाल्छ, इन्क्रिज के हुन्छ हाम्रो एक्साइटेबिलिटी। अब इन्क्रिज एक्साइटेबिलिटी भएपछि के हुन्छ कि हाम्रो सिजर देखिन्छ। अर्को हाम्रो हाइपोम्याग्नेसिमिया पनि थियो, हाइपोम्याग्नेसिमिया, यसले पनि हाम्रो के हुन्छ? सिजर हुन्छ। त्यसपछि हेऱ्यो भने हाम्रो इन्फेक्सन छ। अर्को कज के छ? इन्फेक्सन। इन्फेक्सन हाम्रो सेप्सिस भयो, मेनिन्जाइटिस भयो, जसले गर्दाखेरि यसमा के हुन्छ? इन्फ्लामेसन हुन्छ, इरिटेट गर्छ केलाई? इन्फ्लामेसन हुन्छ, जसले गर्दा इरिटेट गर्छ ब्रेनलाई, जसले गर्दाखेरि सिजर ट्रिगर हुन्छ, ट्रिगर सिजर। त्यसपछि आउँछ ब्लिडिङ। हाम्रो ब्रेनमा ब्लिडिङ भइरहेछ भने अब यसमा के हुन्छ कि प्रिटर्म बेबी छ, त्यसमा फ्रेजाइल भेसल हुन्छ, रप्चर हुन्छ, जसले गर्दाखेरि हाम्रो इरिटेट कर्टेक्स हुन्छ, जसले गर्दा हाम्रो सिजर हुन्छ। के हुन्छ कि रप्चर भयो, फ्रेजाइल भेसल हुन्छ नि, भेसल रप्चर भयो एन्ड रप्चर भएर के भयो कि हाम्रो सिजर भयो। हाम्रो के हुन्छ, इरिटेट कर्टेक्सलाई इरिटेट गर्छ, इरिटेट के गर्छ कर्टेक्सलाई, जसले गर्दाखेरि के हुन्छ हाम्रो सिजर हुन्छ। त्यसपछि आउँछ हाम्रो बिलिरुबिन टक्सिन। बिलिरुबिन धेरै भयो भने हाम्रो कर्निक्टेरस हुन्छ एन्ड धेरै बिलिरुबिन के हुन्छ कर्निक्टेरस। अब कर्निक्टेरस भएपछि के हुन्छ सिजर गर्छ यसलाई, लिड सिजर। अब आउँछ हाम्रो अर्को टपिक के छ मुभमेन्ट। के हुन्छ कि सिजरमा कस्तो खालको मुभमेन्ट हो त, एउटा हुन्छ सबटल मुभमेन्ट। अब यो सबटल मुभमेन्ट भनेको के हो कि जस्तै आई छ नि, I blinking गरिरहेछ, एउटा ऱ्यापिड मुभमेन्ट भइरहेछ, I blinking. त्यसपछि हेऱ्यो भने लिप हाम्रो के हुन्छ, लिप स्म्याकिङ गर्छ। त्यसपछि एप्निया हुनसक्छ, एप्निया हाम्रो मोस्ट कमन हो, मोस्ट कमन। त्यसपछि हेऱ्यो भने हाम्रो क्लोनिक टाइप आउँछ। क्लोनिकमा के हुन्छ, रिदमिक जर्क हुन्छ पेसेन्टमा, हात खुट्टा चलाइरहेको हुन्छ, रिदमिक जर्क, एउटा जर्किङ। त्यसपछि हेऱ्यो भने टोनिक, टोनिकमा के हुन्छ, रिजिड हुन्छ, बडी चाहिँ स्टिफ भइहाल्छ, स्टिफ बडी रिजिड भइहाल्छ सोडी जस्तै। त्यसपछि मायोक्लोनिक भनेको सडन जर्क हुन्छ यसमा, चाहिँ हाम्रो बच्चाहरूमा आउने some type of the movement हो। त्यसपछि हेऱ्यो भने न्युनेट सिजर जुन छ नि त्यो चाहिँ सबटल हुन्छ, तर यसमा ड्रामेटिक हुँदैन। अब अर्को भनेको के हुन्छ कि हाम्रो जिटरिनेस एन्ड सिजरको बिचमा डिफ्रेन्स छुट्याउनुपर्छ। अब यो जिटरिनेस एन्ड सिजरमा के डिफ्रेन्स छ त, हाम्रो सिजरमा जिटरिनेसमा के हो भने कि स्टिमुलस सेन्सिटिभ हुन्छ, तर हाम्रो सिजरमा हुँदैन। अर्को भनेको के हो कि हाम्रो जब हातले हामी उसको लिम्बलाई रोक्छौँ नि, उसको जर्किङ जुन भइरहेको छ त्यसलाई रोक्यो भने यो रुकिहाल्छ, के हुन्छ जिटरिनेस रुकिहाल्छ, तर सिजर रुक्दैन, सिजर रुक्दैन। त्यसपछि के छ कि I deviation हेऱ्यो भने हाम्रो के हुन्छ कि जिटिएसमा I deviation हुँदैन, तर सिजरमा I deviation हुन्छ। अर्को इइजी हेऱ्यो भने इइजी यसमा हाम्रो देखिँदैन ब्रेनमा, तर हाम्रो के हुन्छ कि सिजरमा इइजी देखिन्छ। यो भयो। अब जिटरिनेस हेऱ्यो भने ब्रेन ट्युमरले गर्दा हुनसक्छ, जिटरिनेस ब्रेन ट्रेमर, सरी हाम्रो यो जिटरिनेस जुन छ नि यो चाहिँ ब्रेन ट्रेमर हो। के हो यो? ब्रेन ट्रेमर हो, यो चाहिँ सिजर होइन, ट्रेमर। अब आउँछ हामी यसमा अब म्यानेजमेन्ट कसरी गर्न सक्छौँ। सो म्यानेजमेन्टको लागि हामी न्युनेटल सिजरको म्यानेजमेन्ट कसरी गर्न सक्छौँ त, पहिला फर्स्टमा के हुन्छ आइडेन्टिफाई गर्नु पऱ्यो कि identify and characterize the episode of as a true seizure हो कि होइन त्यो छुट्याउनु पऱ्यो। त्यसपछि स्टेबल गर्नु पऱ्यो पेसेन्टलाई, बेबीलाई के गर्नु, स्टेबल गर्नु पऱ्यो। अब यसो के गर्नु पऱ्यो, टेम्परेचर, एयरवे, ब्रिदिङ उसको सबै मेन्टेन गर्नु पऱ्यो, सबै ठिक छ कि नै। त्यसपछि सेक्योर के गर्नु पऱ्यो, आइभी लाइन सेक्योर गरिहाल्नु पऱ्यो। त्यसपछि check the blood glucose and calcium check गरिहाल्नु पऱ्यो, किनभने हाम्रो के हुन्छ हाइपोग्लाइसेमिया और हाइपोक्याल्सेमिया और हाइपोम्याग्नेसियमले गर्दा पनि हाम्रो सिजर भइरहेको थियो, अथवा हाइपोनेट्रेमिया पनि। त्यसपछि हाम्रो के छ कि अब glucose level less than 40 mg per deciliter छ भने के गर्न सक्छौँ हामी त, बोलस हाम्रो 2 ml per kg of the 10% of dextrose दिनु पऱ्यो, योभन्दा कम छ ग्लुकोज भने। अब कन्टिन्यू गर्नु पऱ्यो glucose infusion rate of the यतिको हाम्रो 6 mg per kg per मिनटको हिसाबले दिइराख्नु पऱ्यो। If response आएन भने अब यसमा सिफ्ट हुनु पऱ्यो। यसमा के छ यदि glucose more than 40 mg per deciliter छ अथवा यो हाम्रो यो लेसमा यो कन्डिसनमा काम गरेन भने यो कन्डिसनमा हामी जान सक्छौँ। अब के गर्नु, हाम्रो आइभी फेनोबार्बिटोन दिनु पऱ्यो, त्यसमा हाम्रो लोडिङ डोज कति छ कि 20 mg per kg छ, ओभर the period of 20 मिनटमा हामीले दिइराख्नु पऱ्यो। त्यसपछि के छ सिजर कन्टिन्यू रह्यो भने के गर्न सक्छौँ त, रिपिट गर्न सक्छौँ कि आइभी फेनोबार्बिटोनलाई रिपिट गर्नु पऱ्यो। हाम्रो एडिसनल डोजमा 20 mg per kg in the 2 aliquot दिनु पऱ्यो। मेन्टेनेन्स डोजको लागि 3 to 5 mg per kg per डेको हिसाबले 2 डोज दिनु पऱ्यो। अब सिजर फेरि कन्टिन्यू गऱ्यो भने हाम्रो 2 अप्सन छ। अब एउटा अप्सन छ एडमिसन फेनोटोइन दिनु पऱ्यो, लोडिङ डोज हाम्रो यति छ 20 mg per kg over the 20 minutes under the cardiac monitoring गर्नु पऱ्यो। त्यसपछि मेन्टेनेन्स डोज हेऱ्यो भने 5 mg per kg per day छ, इन 3 डोजमा हामीले दिनु पऱ्यो यो। त्यसपछि के छ कि हाम्रो अब यो गर्नु पऱ्यो नत्र यो गर्नु पऱ्यो। अर्को भनेको के छ कि एडमिसन आइभी लेभिट्रिसिटाम दिनु पऱ्यो, लेभिट्रिसिटाम यो चाहिँ लोडिङ डोज हाम्रो 50 mg per kg over the 20 मिनटमा दिनु पऱ्यो। त्यसपछि मेन्टेनेन्स डोजको लागि 40 mg per kg दिनको 2 टाइम दिनु पऱ्यो। अब सिजर पर्सिस्टेन्ट रह्यो भने, फेरि सिजर नै रह्यो भने अब के गर्न सक्छौँ हामी, अर्को ड्रगमा सिफ्ट हुनुपर्छ।
के मिडाजोलाम दिनु पऱ्यो। लोडिङ डोज हाम्रो कति? 0.15 mg per kg दिनु पऱ्यो। Continuous infusion 1 microgram per kg per मिनटको हिसाबले। त्यसपछि कन्सिडर इन्क्रिज रेस्पिरेटरी सपोर्टहरू मेन्टेन गरिराख्नु पऱ्यो। सिजर फेरि रह्यो भने हाम्रो के हुन्छ? लिडोकेनमा सिफ्ट हुनु पऱ्यो। 4 mg per IV, 4 mg per केजीको हिसाबले दिनु पऱ्यो। अनि कन्सिडर ट्रायल आए इन्ट्रामस्कुलरमा के दिनु पऱ्यो? प्यारिडक्सिन, भिटामिन B6 दिनु पऱ्यो। This is how we can manage the हाम्रो neonatal seizure. Maintenance dose only when the seizure is control. कन्ट्रोलमा छ तब हामी मेन्टेनेन्स डोज दिन सक्छौँ। This is regarding the seizure we discuss in this video. So in coming video I am discuss another videos.